मान्य सदस्य आशिका तामाङ, यो प्रतिनिधि सभा हो र यहाँको मर्यादा कायम गर्नुहोस्। यहाँको मर्यादा, मान्य सदस्यले सभाको मर्यादामा बसेर आफ्नो प्रस्तुति राख्नुहोस्। मैले मान्य सदस्यलाई समय दिएको छैन, माइक पनि दिएको छैन, त्यसकारणले मान्य सदस्यले।
तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन् सभामुख महोदय। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
3 दिनभित्र सरकारलाई यसको जवाफ दिनको लागि निर्देश गर्दछु। मान्य सदस्य आशिका तामाङ, यहाँको कुरा के हो 1 मिनटभित्र राख्नुहोस्। मान्य सदस्य नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ?
म नियमापत्ति गर्न लागेन सभामुख महोदय, मैले तपाईँलाई क्वेसन गर्दैछु। आजभन्दा 37 दिन अगाडि मैले सदनमा राखेको, शून्य समयमा राखेको मेरो मुद्दा आज कहाँ गयो भनेर सोध्न चाहन्छु। यो सबको कुरा मान्य सभामुख महोदय, 37 दिनसम्म एउटा परिवारले 100 डलर पैसा चाहिँ तपाईँको कम्बोडियामा तिरेर राख्न सक्छ एउटा गरिब परिवारले?
मान्य सदस्यले आफ्नो कुरा सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ सभामुखको माध्यमबाट, त्यो सरकारलाई ध्यानाकर्षण भएकै छ। त्यसकारणले मान्य सदस्य बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्, सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
2 मिनट दिनु सभामुख महोदय, मैले राख्नै पर्छ, किन भन्दाखेरि यो एकदमै एकदमै यो इमर्जेन्सी कुरा हो र तपाईँहरूले कुन कुरालाई प्राथमिकता दिने, कुन कुरालाई नदिने र सभामुखको सचिवालयबाट पनि कुनै पनि कर नआउने, हामीले शून्य समयमा राखेको कुरा शून्यमै बिलाएर जाने भने किन हामी सदन किन आउने त्यति नै भने जनताको मुद्दा बोकेर? न सचिवालयबाट कराउँछ न सभामुखबाट म आउँछु भनेर सचिव दौडेर आउनुहुन्छ, मलाई उहाँले सम्झाउन आउनुहुन्छ, तर एक दिन उहाँले मलाई सोध्नु भएन तपाईँको मुद्दा कहाँ पुग्यो भनेर।
मान्य सदस्य आशिका तामाङ, यो प्रतिनिधि सभा हो र यहाँको मर्यादा कायम गर्नुहोस्। यहाँको मर्यादा, मान्य सदस्यले सभाको मर्यादामा बसेर आफ्नो प्रस्तुति राख्नुहोस्। मैले मान्य सदस्यलाई समय दिएको छैन, माइक पनि दिएको छैन, त्यसकारणले मान्य सदस्यले एक कुरो बोल्ने होइन। मान्य सदस्यलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, 37 दिन अगाडि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन् सभामुख महोदय। बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य गोपाल शर्मा र मान्य सदस्य आशिका तामाङबाट उठाइएको विषयमा 3 दिनभित्र सरकारलाई यसको जवाफ दिनको लागि निर्देश गर्दछु। मणि न्यौपाने।
सम्माननीय सभामुख महोदय, मोरङ जिल्ला बेलबारी नगरपालिका वार्ड नम्बर 8 बस्ने भूपाल थापाले आफ्नो हजुरबुवा गुमाउनु पर्यो।
चक्र भण्डारी सोही ठाउँ मोरङ वडा नम्बर 9 बस्नेले उपचारको क्रममा उपचार गर्ने पैसा नभएर आफ्ना बुवा गुमाउनु पर्यो। यी प्रतिनिधिमूलक घटना हुन्। लाखौँ मानिसहरूको जीवन सपना रेलले उडायो, जहाँ 2077 सालमा काकरभिट्टादेखि गड्डा चौकीसम्म रेल पुर्याउने सपना देखाइयो र बीचबाट 25-25 मिटर दायाँ बायाँ गरी 50 मिटर जग्गा रोक्का राख्ने भनियो, तर समुच्चा कित्ता जग्गा रोक्का राखियो। आजसम्म रोक्का छ, तर न आजसम्म रेल आएन, मुआब्जा पनि आएन, सट्टा भर्ना पनि आएन, क्षतिपूर्ति पनि आएन, तर जग्गा रोक्काको रोक्का छ, फुक्वा भएन। कैयौँ सपना थिए जग्गा बेचेर छोराछोरी डाक्टर इन्जिनियर बनाउने, कैयौँका सपना थिए छोराछोरीलाई अंशबन्डा बकस दिएर मर्ने, कैयौँका इच्छा थिए बेचेर सहरमा बसाइँ सर्ने, कैयौँको आवश्यकता थियो साहुको ऋण तिर्ने। सपना छ, जग्गा छ, लाल पूर्जा छ, कानुनमा हक छ, तिरो मालपोत राज्यले लिन्छ, तर न त मुआब्जा दिन्छ, न त रेल दिन्छ, न त फुकुवा दिन्छ। संविधान र कानुनमा काला अक्षरले दिएको हक बेरङ्गी रेलले खाइदियो सरकार। त्यसैले सरकारसँग मेरो अनुरोध छ, अपिल छ, रेल चलाउने भए जग्गा लिनुहोस्, क्षतिपूर्ति मुआब्जा दिनुहोस्, नचलाउने भए आजकै दिनबाट फुकुवा गरिदिनुहोस्। अनिर्णयको बन्दी बनाएर यो देश र नागरिकलाई नराख्नुहोस्। आफ्ना सम्पत्तिहरूको सुरक्षा गर्न खरिद बिक्री गर्ने हकलाई निमिट्यान्न नबनाइदिनुहोस्। यसमा सचेत भएर नागरिकलाई या त रेल होइन भने फुकुवा गरिदिनुहोस् र जीवन निर्वाह गर्ने वातावरण बनाइदिन म सभामुख मार्फत सरकारको ध्यान।
धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन् सभामुख महोदय। बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।